रोधी टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई छ्याजलो नमस्ते। हाम्रो गाउँ हाम्रो समाजको 12 श्रृङ्खलामा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागतम। म कार्यक्रम प्रस्तोता कवीर गुरुङ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पुर्खाको थलोकी निर्मात्री आदरणीय कुबिना गुरुङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम चाहिँ पुर्खाको थलो कस्तो चलचित्र हो?
पुर्खाको थलो कस्तो चलचित्र भन्नाले हाम्रो पुर्खाको ठाउँलाई माया गर्नुपर्छ भन्ने, आफ्नो पुर्खाको ठाउँमै बसेर केही विकासहरू गरिराख्नुपर्छ भन्ने, पुर्खाको थलोलाई नछोड्नु सकेसम्म।
हजुर
पुर्खाको थलो भनेपछि आफ्नो एउटा जन्मभूमिलाई पुर्खाको थलो भन्छ होइन, आफ्नो जुजुबाजेको ठाउँलाई सबैले माया गरिराख्नु भन्ने सन्देश दिन गइरहेको छ त्यो पुर्खाको थलोले।
हजुर हजुर हजुर। तपाईँले यस पुर्खाको थलोभन्दा अगाडि चाहिँ कतिवटा चलचित्रमा काम गर्नुभएको थियो र ती चलचित्रहरू कुन कुन हो?
त्यो चलचित्रहरू मैले अभिनय गरेर काम गरेको चाहिँ
हजुर
सबभन्दा सुरुमा म मेरै चलचित्र सैन्धव मनुष्य, अनि त्यसपछि नैङ हो, अनि फेरि त्यसपछि आकृत हो, अनि त्यसपछि चाहिँ गोरेबाजे, अनि त्यसपछि मेजर पेन्सन खौली पनि हो एउटा, अनि युनन छाबा, थुप्रै चलचित्रहरू छ।
हजुर हजुर। ओ हजुर हजुर। तपाईँले चाहिँ अब निर्माण पक्षमा रहेर चाहिँ कुन कुन चलचित्रमा काम गर्नुभयो?
कुन कुन चलचित्रमा भन्नाले मैले निर्माण गरेको त यही सैन्धव मनुष्य र युलन छाबा, अनि अहिले यो पुर्खाको थलो।
हजुर। त्यसो भए तपाईँको पुर्खाको थलो चाहिँ तेस्रो चलचित्र हुने भयो निर्माण पक्षमा रहेर चाहिँ।
हजुर, तेस्रो चलचित्र मेरो। हजुर हजुर।
चलचित्रका मुख्य पात्रहरू चाहिँ को को हुनुहुन्छ नि?
अहिले यो पुर्खाको थलोमा चलचित्रको मुख्य पात्र भन्नाले गणेशमान घले, अनि हिरोनीमा चाहिँ हाम्रो लक्ष्मी बहिनी, अनि एउटा हिरो चाहिँ ओमप्रकाश गुरुङ मुखिया, अनि डिबी गुरुङ, खेमकुमारी गुरुङ, हाम्रो लालसुबा भाउजू, अनि सुषमा गणेश गुरुङ, त्यसपछि अब कलाकारहरू थुप्रै छ है, सबै मिलेर गरेको छ।
हजुर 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 हजुर। अब मुख्य पात्रमा चाहिँ हाम्रो गणेशमान घलेज्यू, लक्ष्मी गुरुङज्यू अनि ओमप्रकाश गुरुङज्यूको चाहिँ मुख्य भूमिका रहेको छ।
गणेशमान घले, लक्ष्मी, हजुर।
हजुर। हाम्रो यस पुर्खाको थलोको प्राविधिक पक्षमा चाहिँ को कसले साथ दिनुभएको छ?
मेन त अब हाम्रो यो फिल्मको कथा लेखन निर्देशक सबै ओमप्रकाश गुरुङ, अनि छायाङ्कनमा चाहिँ पिटर गुरुङ, लाइटमा चाहिँ गोपी सरोज याम गुरुङ, अनि अब मेकअपतिरै भनौँ भने मेकअपमा पनि राजकुमार गुरुङ, डनमा चाहिँ सूर्य थापा, सन्देश गुरुङ, पुष्कर थापा।
ए भनेपछि यस प्रकार चाहिँ हाम्रो पुर्खाको थलोको चाहिँ प्राविधिक समूह रहेको छ।
हजुर।
हाम्रो यस पुर्खाको थलो चाहिँ कुन ठाउँमा छायाङ्कन गरिएको थियो?
यो पुर्खाको थलो चाहिँ हामीले मादिगाउँ पालिका 10 भाचोक र 11 वारचोकको दुइटै गाउँलाई समेटेर छायाङ्कन गरेको छ।
छायाङ्कनको क्रममा चाहिँ हाम्रो कति दिनको चाहिँ रहेको थियो छायाङ्कन?
छायाङ्कन चाहिँ कति दिनको भन्नाले अब हामीले छायाङ्कन कार्तिकको 22मा गएर मङ्सिरको 5 गते सिद्ध्याएर फर्कियो हामी।
उसो भए लगभग कति आधी महिना जति भनौँ।
अब गीतको छायाङ्कन यता थाक हिलमा पनि गरेको थियो भने त्यो गरेर हामीले 18 दिनमा भ्यायो छायाङ्कन पुरै।
हजुर हजुर। हाम्रो यस चलचित्रको गीतहरू पनि निकै चर्चामा आइरहेका छन्।
हजुर
हाम्रो यस पुर्खाको थलोको प्रथम प्रदर्शन भन्नुपर्दा चाहिँ कहाँ हुने निर्णय गरिएको छ?
हजुर। यो प्रदर्शन चाहिँ हाम्रै सुन्दर पोखरामा अहिले यो जेठको 3 गते प्रदर्शन गर्ने भएको छ।
हजुर
स्थान चाहिँ के अरे श्रीकृष्ण हलमा यो तेर्सोपट्टिमा गर्ने भएको छ।
हजुर। कति बजेदेखि कति बजेसम्म मूल्य दर टिकटको अलिकति खुलस्त गराइदिनु हुन्छ कि?
हजुर। के अरे समय चाहिँ दिनको 12 बजे र दिनकै 3 बजे, अनि टिकट दर चाहिँ 300, 500, 1000सम्म छ।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ हामी चलिरहेको छ अहिलेसम्म।
त्यसो भएपछि चाहिँ हरेक वर्गका दर्शकवृन्दहरूले हेर्न सक्नुहुनेछ।
हजुर।
पोखरा पश्चात चाहिँ हाम्रो यस पुर्खाको थलो चाहिँ नेपाल बाहिर पनि हुने छलफल गरिएको छ कि कस्तो छ, दर्शकवृन्दहरूलाई खुलस्त गराइदिनु होला।
यो पोखरा प्रदर्शनपछि हाम्रो हङकङमा जुनको 1मा र त्यही टाइममा फेरि युकेमा पनि जुनको 1मा प्रदर्शन गर्ने गरेछ मैले।
हजुर। भनेपछि एकै दिनमा चाहिँ दुवै देशहरूमा प्रदर्शन हुने निर्णय भएको छ अहिलेलाई।
हजुर हजुर। त्यसपछि फेरि जापान पनि लगत्तै जुलाईको 6मा फेरि जापानमा।
जापानमा पनि प्रदर्शन हुन गइरहेको छ।
हजुर हजुर जापानमा पनि।
धन्यवाद। म लगायत हाम्रो रोदी टिभीको टिमको तर्फबाट पनि यस पुर्खाको थलोको अपार सफलताको कामना गर्दछौँ। र अन्तिम प्रश्नमा जानुपर्दा चाहिँ तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त रोदी टिभी हेरिराख्नुहुने दर्शक महानुभावहरूमा यो आउँदो शनिबार जेठको 3 गते श्रीकृष्ण चलचित्र मन्दिरमा हाम्रो पुर्खाको थलो प्रदर्शन हुन गइरहेको छ र त्यसपछि 2025 जुनको 1मा हङकङ र युकेमा एकैसाथ प्रदर्शन हुन गइरहेको छ र जुलाई 6मा जापानमा पनि चलचित्र प्रदर्शन हुन गइरहेको छ पुर्खाको थलो। आशा गर्दछु पुर्खाको थलो चलचित्रलाई तपाईहरूले धेरै माया गरेर हेरिदिनु हुनेछ। धन्यवाद।
धन्यवाद। सम्पूर्ण पुर्खाको थलो टिमलाई म लगायत हाम्रो रोदी टिभीबाट अपार सफलताको कामना गर्दछौँ। हजुरहरूको गाउँठाउँमा पनि यस्तै नयाँ नौलो गतिविधिहरू भइरहेका छन् भने स्क्रिनमा दिइएको इमेलद्वारा हामीले सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै केही सल्लाह सुझाव छ भने पनि सोही इमेलबाट हामीले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दछु। रोदी टिभी हेरिरहनुहोला। धन्यवाद। ग्यासाजी।